मुलुकमा हामी हिजो राजतन्त्र फाल्नको लागि पनि आन्दोलन गऱ्यौँ, 19 दिने आन्दोलन गऱ्यौँ, 2062को आन्दोलन, 62-63को आन्दोलन गऱ्यौँ, मधेस आन्दोलन गऱ्यौँ। यो यसको कसको लागि गऱ्यौँ भने अर्काको लागि गऱ्यौँ। तर यातायात व्यवसायीले केही पाएनन्। यातायात व्यवसायीले केही नपाएको खण्डमा आज यातायात व्यवसायीहरू पलायन भएर मुलुकको 15 करोड लाख अरब यो मुलुकको वहन गरिरहेको यातायात व्यवसायीहरू 40 करोड जनतालाई प्रत्यक्ष रूपमा रोजगार दिएको यो मुलुकका यातायात व्यवसायीहरू आज पलायन भएर विदेशको गल्ली गल्लीमा गएर बस्नुपर्ने अवस्था आएको छ। र हामीले भन्दै सरकारलाई पटक पटकका सरकारलाई भन्दै आयौँ, यो मुलुकमा यातायात व्यवसायको एउटा नीति नियम बनाइदिनु पर्यो। बृहत्तरमा संस्था ऐन अनुसार खारेज गरी समितिलाई खारेज गरेर प्रणाली आइसकेपछि प्रणालीगत कुराहरू विधि कानुनहरूलाई कसरी ल्याउने भनेर हामीले पटक पटक यो सरकारलाई अल्टिमेटम दियौँ, ज्ञापन पत्र बुझायौँ। यो सरकार यो देशमा रहेका सरकारका प्रमुख मन्त्रीहरू प्रधानमन्त्रीहरूलाई ज्ञापन पत्र बुझायौँ महासङ्घको तर्फबाट, तर केही सुनाइ भएन। तर यो आन्दोलन फेरि छुट्टै हो। अहिले जुन तपाईँहरूलाई हामीले यो पत्र दिएका छौँ, एउटा यो ज्ञापन पत्र जस्तो पनि छ, योमा स्पष्ट रूपमा तपाईँलाई खुलेर हामीले बताएका छौँ। हेर्नुभएको छ तपाईँ पत्रकार महोदयहरूले, यो देशमा यातायात व्यवसायको लगानी कति छ, यातायात व्यवसायले बिहोरेका कष्टहरू कति छन्, तपाईँहरूले प्रत्यक्ष देख्नुभएको छ। अहिलेसम्म यातायात व्यवसायको पक्षमा बोलिदिने कोही भएन। त्यस कारणले गर्दा त हाम्रो महासङ्घ, चारवटै महासङ्घ र मजदुर सङ्गठन लगायतका केन्द्रीय स्तरका पदाधिकारीहरूले गरेको आन्दोलन 13 गतेदेखि गण्डकी प्रदेशमा जुन रातो पेडका गाडीहरूलाई नेपाल सरकारले, एउटा प्रदेश सरकारले केन्द्रीय सरकारको नीति र नियमलाई बाजिने गरी रातो पेडका गाडीलाई पर्मिट दिएर कालो पेडको सरह चल्ने एउटा वातावरण बनायो। त्यसको विरुद्धमा गण्डकी प्रदेश र गण्डकी प्रदेशमा रहेका यातायात व्यवसायीहरू प्रत्यक्ष रूपमा अहिले सडकमा आउनुभएको छ।
फ्रुट
र हामीले त्यो मात्रै माग नभएर सङ्घ संस्था ऐन 2034 अनुसार हिजो समिति खारेज भइसकेपछि फेरि पनि समिति बिउजिनुपर्छ भनेर मुद्दा हालिसके अदालतबाट फैसला भइसकेको कुराहरू अहिलेसम्म सरकारले लागू गर्न सकेको छैन।
त्यहीँ त्यहीँ त्यहीँ।
र भारतबाट 72 घन्टे पर्मिट लिएर आउने सवारी साधनले हामी हाम्रो नजिकको मित्र राष्ट्र देशबाट आएका सवारी साधनले यहाँबाट यात्रु बोकेर लगेका छन्, 24-25 दिनसम्म यहाँ पर्मिट बिना बसिरहेका छन्। यस्तो खालका के गर्थे देशमा भइरहेको छ। यसको विरुद्धमा यो महासङ्घ लागेको हो। समग्रमा चारवटै महासङ्घ र मजदुर सङ्गठन एक भएर यो सङ्घर्षमा लागेको। यो सङ्घर्ष रोकिँदैन। पत्रकार महोदयहरूले बुझिदिनु होला, हाम्रा मागहरू सम्बोधन नभएसम्म हामी यो सङ्घर्षलाई रोक्दैनौँ।